बुटवलको चौराहदेखि गोल पार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकदारको लापर्वाहीले रोकिएको छ। 5 महिना अगाडि अर्थमन्त्री विष्णु पौडेलले निर्माण शुभारम्भ गरेको सडक अझै निर्माण सुरु भएको छैन। एक रिपोर्ट। रुपन्देहीको बुटवल स्थित चौराहदेखि गोल पार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकदारको लापर्वाहीको कारण अलपत्र परेको छ। सडक निर्माणको काम अलपत्र परेपछि जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलको मुख्य सडक खण्ड अन्तर्गतको राजमार्ग चौराहादेखि गोल पार्कसम्म सडकमा ठूलाठूला खाल्डा र सडक अव्यवस्थित भएको भन्दै मुख्यमन्त्रीलाई प्रश्न गर्दै ब्यानर नै टाँगिदिएको छ।
गत वर्ष पनि राखिया हो, पुष्पलाल पार्कमा पनि राखेको हो, यो वर्ष हामीले चौडामा राख्यौँ। योभन्दा पहिला पनि हामीले तिनौ पुलमा पनि त्यस्तो हुँदाखेरि हामी त्यति बेला नयाँ शक्ति थियौँ, त्यति बेला पनि हामीले राखिया हो होइन। अब यो चाहिँ प्रचारात्मक काम मात्रै होइन, यो एकदम गम्भीर विषय हो भन्ने पनि थाहा छ। तर त्यो चाहिँ ध्यान आकर्षणै नभएपछि त्यहाँबाट अति भयो भनेपछि मात्रै हामीले त्यो राखेको। हामी त्यो प्रचारात्मक काम गर्नको लागि, जनताको आँखामा छाउनको लागि मात्रै हामीले त्यो काम गरे होइन। तर पनि यस्तो घटनाहरू प्रत्येक वर्ष किन भइरहेछ त, प्रत्येक बर्खायाममा किन यस्तो हुन्छ त भन्ने मुख्य प्रश्न त्यो हो। मुख्य प्रश्न के हो भने यो टेन्डरको प्रक्रिया कस्तो छ त, किन त्यही ठेकदारले पटक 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 जरिमाना तिरेर पनि त्यही ठेकदारहरूले काम किन पाइरहेको छन् त, मुख्य प्रश्न त्यो हो। अर्को वर्ष हामीलाई यो काम चाहिँ गर्न नपरोस् भन्ने हामीलाई पनि एकदमै चाहना छ।
3.5 किलोमिटर सडकको निर्माणका लागि वर्तमान गृहमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले गत माघ 14 गते शुभारम्भ गर्नुभएको थियो। तर दोस्रो पटक शुभारम्भ गरेको झण्डै आधा वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिन भने सकेको छैन।
सडक विस्तारको लागि एक्सकेभेटर लगाएर बाटो त घर त भत्काइयो र हतार हतार गर्दै घरबेटीहरूले घर बनाउन सुरु गरे तापनि घर पुरा गर्न नपाउँदै र यो बाटोको अवस्था देख्दाखेरि व्यवसाय गर्नेलाई पनि जोखिम छ र हिँड्नेलाई पनि जोखिम छ, माथिबाट केही खस्छ कि भनेर लाग्ने डर पनि हुन्छ।
शुभारम्भ कार्यक्रममा निर्माणको ठेक्का पाएको कञ्चनजङ्घा बिरुवा जेभीले समयमै काम सक्ने प्रतिबद्धता जनाएको थियो। तर त्यस दिन यता कुनै काम नगरेपछि आयोजनाले स्पष्टीकरण सोधेको छ।
शुभारम्भ कार्यक्रममा आफै ठेकदार प्रतिनिधि कञ्चनजङ्घा जेबीका आधिकारिक प्रतिनिधि सुमित श्रेष्ठ आएर आफै त्यहाँ मञ्चबाट चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो प्रतिबद्धता जाहेर गर्दाखेरि उहाँले चाहिँ नि म काम सुरु गर्छु, अब तत्कालै मैले काम सुरु गर्छु भन्नुभएको थियो सुमित श्रेष्ठजीले। अनि उहाँले चाहिँ नि त्यति बेला चाहिँ हामीलाई घरहरूले, यहाँका स्थानीय बुटवलवासीले मलाई चाहिँ साइड दिनु भएन, साइड क्लियर गरिदिनु भएन भन्ने कुरा गुनासाहरू राख्नुभएकोमा हामीले चाहिँ सबैसँग समन्वय गरेर सहयोग, यहाँहरू सबैको सहयोगले चाहिँ हामीले चाहिँ नि त्यो घरहरू पनि हामीले हटायौँ र उहाँहरूले चाहिँ अहिले कुनै पनि कन्ट्र्याक्टरलाई कुनै पनि दुःख छैन, उसले चाहिँ खुरुखुरु काम गरे हुन्छ। तत्पश्चात उसले चाहिँ नि कन्ट्र्याक्टरले चाहिँ हामीसँग समन्वय नगर्ने अनि हामीसँग तर्केर हिँड्ने र काममा हेलचक्राइ गरेको अवस्था छ।
लामो समय विवादित यो सडक निर्माणका लागि सर्वोच्च अदालतले निर्माण गर्न मार्ग प्रस्तुति गरेपछि सरकारले 2069 असार मसान्तसम्म म्याद थप गरेको छ। विगतमा घर टहरा नहटेकाले सडक विस्तारको काम रोकिएको थियो भने हाल घर टहरा हटाएर ठेकदारलाई पटक पटक मौखिक ताकेता गर्दा पनि काम सुरु भएको छैन। ठेकदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेभीले 47 करोड 27 लाखमा ठेक्का लिएको थियो, जसमध्ये 8 करोड 26 लाख रुपैयाँ एडभान्स स्वरूप लगिसकेको छ। अब पनि समयमै काम सकिने गरी काम नथाले अग्रिम लगेका रकम फिर्ता ल्याउने चेतावनी आयोजनाले दिएको छ।
मैले अहिले तत्काल सक्दिनँ, किनभने यसको 79 साल अब आउने यो 78 भयो, 79 80 साल होइन, 80 सालको असारसम्म उसले म्याद पाएको छ, मन्त्री परिषदमा म्याद थपिएको छ। तर पनि हामीले उसलाई यो चाहिँ खास भन्ने नि म अहिले डिभिजन प्रमुख हुँ, तर मलाई चाहिँ तलको काम पनि हेर्ने जिम्मेवारी सडक विभाग र भौतिक योजना मन्त्रालयले जुन दिएको छ त्यो हिसाबले मैले तलको काम पनि हेर्छु। तल अहिले मैले रेकर्ड हेर्दाखेरि उहाँले मोबिलाइजेसन पेस्की 8 करोड 26 लाख बुझ्नु भएको रहेछ होइन। 3 वर्ष त उहाँले अदालतको कारणले चलाउनु भयो, 1 वर्ष आफ्नै कारणले चलाउनु भयो, 4 वर्षको पैसा 8-8 करोड रुपियाँ जनताको पैसा, नेपाल सरकारको पैसा एउटा कन्ट्र्याक्टरले सित्तैमा चलाउन पाउँछ काम नगरिकन? हो, यो पैसा मैले फिर्ता ल्याउँछु। उहाँले यो हेरिराख्नु भएको छ टिभी भने र मैले बोलेँ, यो पैसा उहाँले फिर्ता गर्नुपर्छ।
सडक विस्तारको लागि लकडाउनमै डोजर समेत प्रयोग गरी सडक किनारामा खटहरा हटाए पनि ठेकदारको लापरवाहीका कारण निर्माण कार्य अलपत्र परेको हो। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट।